नमस्कार। आज अप्रिल 15 तारिक बजार आज 33.27 अर्थात् 1.17 प्रतिशतले बजार बढेको छ। 2866.87मा पुगेको छ बजारको इन्डेक्स। आजको वृद्धिपछि बजारको यात्रा अब उकालैतिर लम्केको हो कि, यो वृद्धिमा बुलिस देखिन्छ कि या डाउन ट्रेन्डभित्रको करेक्सनमै छ, यो कुराहरू लगानीकर्ताले एनालिसिस गर्नुपर्ने पक्ष रहेका छन्। यही एनालिसिस गर्नेछु, बजारको डेली एक्टिभिटिज हेर्नेछु, टेक्निकल एनालिसिस गर्नेछु, अहिलेको समसामयिक माहौलको अध्ययन गर्नेछु र एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि आजैबाट मेरो 12 दिने कोर्सको सुरुवात भएको छ। बेलुका 6 बजेदेखि 7:30 बजेसम्मको कक्षा टेक्निकल फन्डामेन्टल दुवै एनालिसिस इन्क्लुड छ, जुमबाट हुन्छ। यहाँहरूलाई यो कोर्स लिन इच्छुक हुनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहुन अनुरोध छ। यति इन्फर्मेसन दिँदै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउँछु। आज 10 अर्बको कारोबार भएको छ, 2 करोड 64 लाख किताको कारोबार भयो। बजारमा चाहिँ आज करिब 1 बजेसम्म चाहिँ एकदम एग्रेसिभ जस्तै र्याली थियो। त्यसपछि बजार बढ्न रोक्यो, तर बजार घटेर बजारको रात हरियोलाई नै चुनौती हुने गरी चाहिँ घटेन। समग्रमा भन्नुहुन्छ भने आज आधा दिन चाहिँ बढ्न खर्चेको हो भने आधा दिन चाहिँ त्यो वृद्धि रोकियो। अब घटेको नै चाहिँ भन्न मिल्ने अवस्था छैन। डबल टप लाग्यो 2 बजेर 11 मिनटभित्र। त्यसपछि यो तलको 13 बजेर 38 मिनटको यो जुन 2870को नेकलाइन पनि ब्रेक भयो। यसरी चाहिँ आजको बजार बन्द भएको छ। तर बजार हरियाली, त्यो पनि पर्याप्त अङ्गले, त्यसमा कुनै च्यालेन्ज आएन, त्यसको लागि इनफै रह्यो। 221वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन् र 45वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज सेक्टर वाइज हेर्नुहुन्छ भने सबै सेक्टर आज हरियो छ, कुनै पनि सेक्टर आज रातो छैन। होटेल एन्ड टुरिज्ममा आज 3% को वृद्धि छ, त्यस्तै ट्रेडिङ इन्डेक्समा 2% को वृद्धि छ। अनि banking, development bank, finance, hydro, अब हाइड्रो र ब्याङ्किङ, हाइड्रो पनि 2% भन्दा बढीले बढ्दा र कमर्सियल ब्याङ्क पनि बढ्दा आज राम्रो वृद्धि हासिल भयो। टप गेनरमा सबै आइपिओबाट आएका नयाँ कम्पनी छन्। एउटा सिन्धु चाहिँ पुरानो कम्पनीबाट सर्किटमै आयो। पाल्पा सिमेन्ट अनि यो होटेल फरेस्ट इन, त्यस्तै सूर्यकुण्ड अनि रिज इनर्जी टप गेनरमा छन् भने टप लुजर्समा आरएसएमएल, युएलबिएसएल अनि एमकेएचएल, एसएबिबिएल टप लुजर्सतिर छन्। शिवम, एनएचपिसी, आरएसएमएल, एसओएचएल र रिधिमा टर्नओभर धेरै छ। 1,23,000 ट्रान्जेक्सन भयो, 344वटा स्क्रिप्ट्सको कारोबार भएको छ र आजको बजारपछि 48 खर्ब 89 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। बजारको यो मोटामोटी अपडेटपछि अब लागौँ आजको टेक्निकल एनालिसिसतिर। बजारले यो जुन गिरावटलाई चाहिँ मजाले काउन्टर दिइरहेछ है, जसरी घटेको थियो लगभग त्यसै गरी बढ्ने बाउन्स ब्याक को प्रयास गरेको छ। यो वृद्धिका बावजुद दुईवटा चाहिँ बजारले चुनौती खेपेको छ, यो एउटा चरणमा र यो एउटा चरणमा, र दुवै गिरावटको चुनौतीलाई चाहिँ सहज ढङ्गले बजारले डिल गरेको छ। भनेपछि बजारमा एउटा बुलिस पनि कमजोर चाहिँ छैन है भन्ने किसिमको सन्देश यो रिसेन्ट अप मुभले चाहिँ देखाएको छ। अब बजार लामो समयदेखि साइडवेजमा छ हैन। साइडवेज भनेकै जति बुल पावर हुन्छ त्यति बियर पावर, जति बियर पावर हुन्छ त्यति नै बुल पावर, नत्र त बजार कसरी साइडवेजमा जान्छ र हैन। हामीले यो कुरा त 1-1.5 वर्ष 2 वर्षदेखि नै देखिराखेका छौँ। भनेपछि बजार त्यसरी चाहिँ अगाडि बढिराखेको छ। अब भोल्युम पनि बिस्तारै बिस्तारै चाहिँ इम्प्रुभ भएको छ हैन। यहाँबाट बजार बढ्दै जाने क्रममा चाहिँ भोल्युम चाहिँ अब अझै पनि भोल्युमले चाहिँ हायर हाई ब्रेक गर्न बाँकी छ।
त्यसो त प्राइसले पनि बाँकी छ। 2960 चाहिँ अबको महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा रहेको छ। भन्नाले अहिलेको वृद्धिमा दम छ है भनेर भन्नको लागि 2960 ब्रेक भएर हायर हाई चाहिँ प्रष्ट रूपमा देखिनुपर्छ भने बजारले यसरी अपमुभ जाँदै गर्दाखेरि एउटा महत्त्वपूर्ण हाम्रो उपलब्धि भनेको चाहिँ क्लियरली सपोर्ट लाइन तलबाट माथि जान्छ भनेपछि 2673 चाहिँ अहिलेको सपोर्टको बिन्दु रहेको छ है। यो दुईटाका बिचमा हामीले के बुझ्ने त भन्दा यो वृद्धिले हायर हाई बनाउँदै गयो, 3000 ब्रेक गर्दै गयो भने हामी चाहिँ अब बुलिस हुँदै जान्छौँ र यो बजार झऱ्यो तर 2664सम्म झर्दा पनि बजार झर्न रोकिँदैन भने चाहिँ अनि हामी बेरिस हुन मिल्यो भनेपछि यो दुईटाको बिचमा हामी त्यसरी बजारमा हाम्रो इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउँछौँ है त। बजारमा केही इन्डिकेटरहरूलाई पनि निहालौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स 56मा छ, ट्रेन्डिङ जोनमा छ। एमएसिडीमा बाई सिग्नलको तयारी गरिरहेका छ। यो पटक योभन्दा अगाडि एकचोटि सेल सिग्नल आएको थियो जुन बुलिस एरियामै बाई आयो भने अहिले पनि सेल सिग्नल आयो, तर पहिलाको बाई सिग्नलभन्दा पनि माथितिर बाई सिग्नल आउँदाखेरि एउटा केही आशा छ बजारमा शक्ति आर्जन हुँदै गयो कि भन्ने है। त्यस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले एउटा रेसिस्टेन्सको रूपमा काम गरिराखेको थियो भने आजबाट यो ब्रेक गरेको छ यो एरिया पनि। यसरी हामी हेर्न सक्छौँ। डेली टाइम फ्रेममा हामी केही बुलले शक्ति आर्जन गरिराखेको हो कि भन्ने देखिन्छ। विकली टाइम फ्रेममा पनि बजार हायर हाई हायर लोमा छ, एमएसिडीमा लामो समयदेखि बाई सिग्नल छ र आरएसआई र प्राइस बिचमा चाहिँ कन्भर्जेन्स रहेको चाहिँ देख्न सकिन्छ। आरएसआईमा पनि हायर हाई, प्राइसमा पनि हायर हाई भनेपछि मिड टर्मको लागि पनि बजार सुरक्षित देखियो। अब लङ टर्मको लागि के हुन्छ? बजारको अलि लामो यात्राको कुरा गर्नुपर्दा एउटा बजार बढ्दै जाँदा केही ह्याङ्गिङ म्यान प्याटर्न चाहिँ बनिएको छ। एमएसिडीको जुन यो सेल सिग्नल इन्भ्यालिड हुने तर्खरमा छ। आरएसआईले 50को एरियामा सपोर्ट लगायो। क्यान्डलको एउटा चुनौती छ, त्योभन्दा बाहेक अलिकति लङ्गर टाइम फ्रेमको हेर्ने हो भने मन्थली पनि त्यति नेगेटिभ चाहिँ भनिहाल्न मिल्दैन। बजारले यो ट्रेन्ड लाइन ब्रेक गरेको थियो, अहिले भने यो ट्रेन्ड लाइनभन्दा माथि नै बजार सस्टेन गरेको छ आजको क्यान्डलले। यो एउटा बुलिस फ्ल्याग प्याटर्न रिज्युम होला कि होइन, हामी त्यसरी हेर्न सक्छौँ। अनि कतिपयलाई डेली टाइम फ्रेममा अब भनौँ न हिजोसम्म अलि तलै देखिया बजार भनौँ न, अब अस्तिदेखिकै कुरा गर्ने हो भने पनि त 2490बाट त बढ्दै बढ्दै आइसक्यो माथि 2800 पुगिसक्यो। कतै किन्न ढिला भयो कि जस्तो पनि कतिपयलाई लाग्दो हो होइन। अब त्यस्ता कुराहरू चाहिँ हामी लङ्गर टाइम फ्रेमले बाई दिएको छ भने डेली टाइम फ्रेमको सेल सिग्नलदेखि नडराइकन अगाडि बढ्ने। अब लङ्गर टाइम फ्रेममै बजार हायर हाईमा गइसकेपछि डेली टाइम फ्रेमको सानातिना गिरावटले चाहिँ त्यस्तो धेरै बजारलाई चुनौती दिँदैन। तसर्थ यो सेल सिग्नल इन्भ्यालिड, त्यो पनि बुलिस एरियामै, त्यो पनि सामान्य गिरावटमै होइन। अनि यो लोवर ब्रेकआउट पनि इन्भ्यालिड भएपछि त डेली टाइम फ्रेमका बाई सिग्नल पनि इम्प्रुभ हुँदै जान्छ, त्यो बाई सिग्नल शक्तिशाली हुँदै जान्छ नि त। त्यो भएको हुनाले चाहिँ मैले तिनैवटा टाइम फ्रेम बिचमा चाहिँ एउटा रिदम देखिरहेको छु कि है। त्यसो भएको हुनाले यो गिरावटहरू जति पनि अहिले भइरहेछ त्यो चाहिँ लगानीकर्ताले खरिद अवसरकै रूपमा सदुपयोग चाहिँ गरिराखेका छन्। अब हुन त मन्थली टाइम फ्रेममा बजारले चाहिँ हायर हाई नै बनायो भन्नलाई चाहिँ अब त्यही मैले अघि नै भने जस्तै 2940 नै ब्रेक गरेको देखिनुपर्छ। यसरी चाहिँ हाम्रो ठ्याक्कै फ्ल्याग प्याटर्न बनाएको छ कि फ्ल्याग प्याटर्न पनि तपाईँको रेसिस्टेन्स 3000, सपोर्ट चाहिँ 2490, यो लामो समयदेखि देखिरहेछ। हेरौँ अब पहिला पहिला तलतिर मात्रै क्यान्डल ज्यादा इन्गेज हुन्थ्यो, माथितिर चाहिँ खाली खाली हुन्थ्यो। अनि यहाँ पनि तलै इन्गेज ज्यादा भयो भने अब चाहिँ माथि नै इन्गेज भएको छ। अब त हामीले यो साइडवेजको पनि ठ्याक्कै मिड लाइनलाई पनि एउटा बोर्डर लाइनको रूपमा हेर्न सक्छौँ। बोर्डर लाइनले ठ्याक्कै सपोर्टको काम गरेको छ भनेपछि बुलिसतिर पेलिने कोसिस चाहिँ गर्दैछ है।
अब हजुरहरूलाई चाहिँ ठुला लगानीकर्ताहरूले आज के के गरे त यो उसमा फ्लोरसिट एनालिसिसमा एकचोटि तपाईँलाई म देखाउँछु। यो ट्रेडरको समरी हेरौँ आजको 15 तारिकको खोलौँ है त। यसमा चाहिँ 58बाट बाई छ, 45बाट सेल छ, 34बाट बाई छ, फेरि 42बाट सेल छ, 48बाट बाई छ, फेरि 49बाट सेल छ। भनेपछि जस्तो आधा दिन बढ्यो आधा दिन बढेन, जस्तो बजार अहिले 2490 र 3000को बिचमा रुमलिरहेछ, ठुला लगानीकर्ता ब्रोकर हाउसहरूमा पनि धेरै कन्फ्युजन देख्न सकिन्छ है, त्यो किसिमको देखियो। अब केही बजारमा आएका केही न्युजहरूको पनि एनालिसिस गरौँ। अहिले चाहिँ आज एउटा न्युज पनि आएको थियो होइन, यो चाहिँ अख्तियारमा निजी क्षेत्रमा अख्तियार छिर्ने, अब निजी क्षेत्रका भ्रष्टाचारहरू पनि यता अख्तियारको यो एरियाभित्र पर्ने, उसको टेरिटरीमा हुने भन्ने कुरा त्यो एउटा अब न्युज आएको छ। मेन स्ट्रिम मिडियाहरूमा भन्दा पनि त्यो अब आइराखेको छ होइन, त्यो यहाँहरूले देखि नै हाल्नु भएको छ। यो भनेको चाहिँ खास यसको यो एउटा दस्तावेज छ के, राष्ट्रिय रणनीतिक योजना भन्ने। यो चाहिँ 2087-88 सम्म के के गर्ने भनेर चाहिँ भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई हानि नोक्सानी भएका अनुचित लाभ लिए दिएका बाहेक दुष्कृतिजन्य कार्य सच्याउन अवसर प्रदान गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्थामा सुधार गरिनेछ भनेर आएपछि यो चाहिँ अब ठ्याक्कै यही कुरा चाहिँ छैन होइन, अब बाटो चाहिँ खुल्ला भएको छ भनौँ न यो हिसाबले। अनि अर्को पनि आज बिचमा न्युज आयो, व्यावसायिक दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन रिको इन्सुरेन्समा कार्यालयमा छापा भन्ने बित्तिकै अब भ्रष्टाचार विरोधी अनि विभिन्न अवाञ्छित गतिविधिमा चाहिँ अब रुथलेस भएर अगाडि बढ्ने सरकारको नीति, अनि त्यसले गर्दाखेरि चाहिँ कता कता यो जुन आयो नि टप लाग्यो अनि फियरमा चाहिँ यो न्युजको अलिकति भूमिका छ कि भन्ने एनालिसिस छ। ठिकै छ, त्यो न्युजहरू अब आउँछ, त्यसले इन्स्ट्यान्ट इफेक्ट चाहिँ गर्छ होइन। बिस्तारै फियर र ग्रिड भनेको यस्तो कुरा हो कि त्यो बिस्तारै नर्मलाइज हुने कुरा हो कि। अब अहिले यो यी सबै कुराहरूमा यदि पोजिटिभ खोज्ने हो भने पोजिटिभ छ, नेगेटिभलाई हाइलाइट गरेर यदि बोल्ने हो भने नेगेटिभ छ। अब यो बारेमा मैले मेरो पर्याप्त मेरो विचार धारणा होइन यो सबै राखिसकेका छ अगाडिका भिडियोजहरूमा। अहिले यो बारेमा मैले आफ्नो कुरा गरिनँ, म प्राइस एक्सनलाई पत्याउँदै जान्छु होइन। अब यदि छिटो डिसिजन लिनु छ भने म आवरली टाइम फ्रेमलाई फलो गर्छु। आवरली टाइम फ्रेममा लोवरका दृश्यहरू देखेँ भने म सेलिङ गर्दै जान्छु होइन। अनि यदि हायर हाई बन्दै गयो भने म बुलिस एनालिसिस गर्दै जान्छु। अब अलिकति सेफ्टी अपनाउने हो, ओभरट्रेड नगर्ने हो भने डेलीमा जानु पर्यो। सेफ्टीलाई ज्यादा प्रायोरिटी दिने हो भने अब विकलीमा जानु पर्यो। यसरी चाहिँ हामीले स्ट्राटेजी बनाउने, यी हाम्रा हातका कुरा हुन्। अब यी बजारको डाइरेक्सन, यी जति पनि न्युजहरू कुन बेलामा के पोजिटिभ आउँछ के नेगेटिभ आउँछ, यिनीहरू हाम्रो हातमा भएका कुरा होइनन्। अब यिनीहरूमा यदि दम छ भने प्राइसले कन्सिस्टेन्ट ढङ्गले डिस्काउन्ट गर्दै जाला, दम छैन भने यी अब यसै गरी इन्ट्राडेमै यसका च्यालेन्जेसहरू सकिँदै जाला होइन त। त्यसै गरी हामी अगाडि बढ्ने हो है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।